नमस्कार दर्शकवृन्द, नेपालमा जेनजी आन्दोलनपछि देशका प्रमुख दुई पार्टी महाधिवेशनको संघारमा छ। सबभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसको महाधिवेशन फाल्गुन 21 गते घोषित प्रतिनिधि सभा निर्वाचन पछि कि अघि भन्ने विवादमा अनिर्णयको बन्दी बनेको छ भने नेपाल कम्युनिस्ट पार्टी एमालेमा नियमित महाधिवेशनको प्रक्रिया अघि बढ्दैछ। महाधिवेशन विवादले लोकतान्त्रिक पार्टी कांग्रेस पार्टीको आन्तरिक लोकतन्त्र कायम राख्न संघर्षरत छ। त्यसको लागि महाधिवेशन प्रतिनिधिहरूले विधान त विशेष महाधिवेशनको अस्त्र प्रयोग गरिसकेको छ, तर विधान अनुसार अघि बढ्ने कि नबढ्ने भन्ने दोबाटोमा नेतृत्व छन्। डिजिटल प्लेटफर्मबाट सुरु भएको जेनजी आन्दोलनले नेपाललाई अनलाइन युगमा प्रवेश गराइसकेको छ, जसले कांग्रेस र एमाले दुवै पार्टीलाई परिष्कृत भएर अनलाइन युग सुहाउँदो नेतृत्व प्रदान गरी अघि बढ्नुपर्ने चुनौती छ। तर दुवै पार्टीका नेतृत्व परिष्कृत भएर पार्टीलाई युग सुहाउँदो नेतृत्व प्रदान गरेर विश्राम लिन तयार देखिँदैन, जसको परिणाम दुवै पार्टी फुटको संघारमा पुगेको छ। कांग्रेस विशेष महाधिवेशनले र एमाले नियमित महाधिवेशनबाट विभाजनको मार्गमा अघि बढ्दैछ। आउनुस् आजको यो भिडियोमा नेपालका लोकतान्त्रिक पार्टीले कसरी आन्तरिक लोकतन्त्र गुमाइरहेका छन्, कसरी फुटको संघारमा पुग्यो र कसरी विभाजन हुँदैछ, यी विषय गहिरिएर सम्झौं। भिडियो अन्तसम्म हेर्नुहोला। यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो लाइक सेयर गरिदिनु होला र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। फेसबुक पेजलाई फलो गरिदिनु होला। 2079 सालको प्रतिनिधि सभा निर्वाचनपछि तत्कालीन तेस्रो दल नेकपा माओवादी केन्द्र बन्यो। माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सबभन्दा ठूलो दल कांग्रेस र दोस्रो ठूलो दल एमालेलाई पालै पालो प्रयोग गरी सत्तामा टिकिरहने खेल गर्न थाले। यो बुझेका कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ गठबन्धन बनाए। दुई तिहाईको सरकार बनाएर देशको शासन सत्ता सम्हाले। यता संसारभरि अनलाइनको बढ्दो प्रभावले देशका नवयुवा वर्ग पारदर्शिता, सुशासन, रोजगारी, विकास र समृद्धिको बहस चलाउँदै थिए। त्यो बहस फाल्गुन 23 र 24 गते सडकमा देखियो। परिणाम दुई तिहाईको दलीय सरकार ढल्नुको साथै प्रतिनिधि सभा विघटित भए। जेनजीले डिस्कोर्डबाट प्रधानमन्त्री दिएर देशलाई नयाँ युगमा प्रवेश गराए। फाल्गुन 21 गते घोषित प्रतिनिधि सभाको निर्वाचन प्रक्रियामा देश अघि बढिरहेको छ। यो आन्दोलनले कांग्रेस र एमाले दुवैको जनाधार हल्लाइदियो। यसको दोष पार्टी नेतृत्वको काँधमा थोप्रेर महाधिवेशनबाट नयाँ नेतृत्व ल्याएर जनाधार जोगाउने अभियानमा दुवै पार्टीका युवा नेतृत्व लागेका छन्। कांग्रेस सभापति देउवालाई पार्टीको विधान त नै नेतृत्व हस्तान्तरण गर्नुपर्ने अवस्था छ भने एमाले अध्यक्ष ओलीलाई महाधिवेशनबाट पाखा लगाउने दाउमा छन्। तर सभापति देउवाले आफ्नो अनुकूल नेतृत्व हस्तान्तरण गर्ने दाउमा छन् भने अध्यक्ष ओली आफ्नै नेतृत्वमा पुनः सरकार बनाएर सरकारबाट लखेटिएको बदला लिने आफ्नै दाउमा छन्। नेतृत्व वर्गको महत्वाकांक्षी र अहंकारी स्वभावले दुवै पार्टीलाई फुटको संघारमा पुर्याइदिएको छ। जेनजी आन्दोलनकारीले घरमै गएर देउवालाई कुटपिट गरेको कारण अस्पतालको लामो बसाइपछि फर्केर कार्यवाहक सभापतिको कार्ड फालिदिए। तर उपचार गराएर सिंगापुरबाट फर्केपछि अहिले पुनः सक्रियता बढाउँदैछन्। असोज 28 गते कार्यवाहक सभापति बनेका पूर्णबहादुर खड्काले पदाधिकारी बैठकबाट एजेन्डा तय गरेर असोज 30 गतेबाट सुरु गरेको केन्द्रीय महासमिति बैठक अझै अनिर्णित छ। यो बैठकमा कार्यसमिति स्पष्ट रूपमा दुई कित्तामा विभाजित छन्। कारण पार्टीको महाधिवेशन। कार्यवाहक सभापति खड्का सहित संस्थापन पक्ष प्रतिनिधि सभा निर्वाचन पछि महाधिवेशन र संस्थापन इतर तत्काल महाधिवेशन गरी नयाँ नेतृत्व लिएर चुनावमा जानै पर्ने आफ्नै अडानमा छन्। कार्यसमितिमा बहुमत संस्थापन पक्षसँग हुँदाहुँदै पनि पार्टी अनिर्णयको बन्दी बनेको छ। संस्थापन इतर र संस्थापन दुवै आफ्नो अनुकूल कार्यसमितिबाट निर्णय गराएर अघि बढ्ने अवस्था छैन। संस्थापन इतर पक्ष जसरी पनि महाधिवेशन हुनुपर्ने अडानमा छन् भने संस्थापन सबैलाई मिलाएर कार्यसमितिको म्याद थप गरेर सत्ता र शक्तिमा आएको बेला आफ्नो अनुकूल महाधिवेशन गराएर नेतृत्व चयन गर्ने आफ्नै दाउमा छन्। बहुमतको आडमा निर्णय गरेर अघि बढ्दा पार्टीको अस्तित्व नै संकटमा पर्ने जोखिम कार्यवाहक सभापति खड्काले बुझेका छन्। उनले यो कलंकको भारी बोक्ने मनसायमा छैनन्। यो बुझेका संस्थापन इतर समूह बहुमत अर्थात् 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित विशेष महाधिवेशनको चलाइसकेको छ, जसले कांग्रेसलाई मझधारमा पुर्याइदिएको छ। विशेष महाधिवेशन पक्षधरको अगुवाई महामन्त्री गगन थापाले गरिरहेका छन् भने उनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माले साथ दिइरहेका छन्। संस्थापनलाई कार्यवाहक सभापति पूर्णबहादुर खड्काले थामेको छ भने उनलाई पूर्व पदाधिकारी गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, शशाङ्क कोइराला, प्रकाश शरण महत जस्ताले सघाइरहेका छन्। नियमित महाधिवेशन नभए विशेष महाधिवेशन हुनुपर्ने पक्षमा रहेका अर्का नेता शेखर कोइराला बीचमा मध्यस्थकर्ताको भूमिकामा पुगेका छन्। संस्थापन पक्ष विशेष महाधिवेशन टार्न अनेक दाउ लगाइरहेका छन्, तर गगन पक्ष टसमस भइरहेको छैन। यही बीच संस्थापन पक्षले फाल्गुन 21 गतेको चुनावमा सहभागिताका लागि निर्वाचन आयोगमा दल दर्ता गगन पक्षले गराउन नदिएको भन्दै गगनलाई अप्ठ्यारोमा पार्ने रणनीतिमा थिए, तर त्यो रणनीति बुझेर गगनले दल दर्ता गराउने निर्णय गराइदिए र दल दर्ता भयो। कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको 4 वर्षको कार्यकाल यही मंसिरमा सकिँदैछ। विधान अनुसार विशेष परिस्थितिमा 1 वर्ष र संवैधानिक व्यवस्था अनुरूप 6 महिना कार्य समितिको म्याद थप गर्न सकिने सुविधा छ, तर म्याद थप नगरेको अवस्थामा 4 वर्ष कार्यकाल समाप्त भएकोले यही मंसिर 21 गते भित्र 15औं महाधिवेशन सम्पन्न गर्नुपर्ने कांग्रेसको विधानको धारा 17 को उपधारा 1 मा व्यवस्था छ। जेनजी आन्दोलनपछि देशमा विकसित असाधारण अवस्थामा कांग्रेसले लोकतन्त्र र संविधानको नेतृत्वकर्ताको रूपमा ऐतिहासिक जिम्मेवारी निर्वाह गर्न लोकतन्त्र, संविधान र पार्टीमाथि गम्भीर चुनौती खडा भएकोले नयाँ पुस्ताको आह्वान र जनअपेक्षालाई सम्बोधन र पार्टीलाई समय सापेक्ष र सशक्त बनाउन नीतिगत निर्णय, नीतिगत परिवर्तन र निर्वाचनको तयारीका लागि देशभरिबाट महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन माग गरिसकेको छ। विशेष महाधिवेशनले वर्तमान राजनीतिक संकटको समीक्षा, केन्द्रीय कार्य समितिको निर्वाचन र समय सापेक्ष नेतृत्व परिवर्तन, समयानुकूल नीति निर्माण र विधान संशोधन गरी पार्टीको संरचनागत सुधारका लागि मंसिर 21 गते भित्र नियमित महाधिवेशन नभए विशेष महाधिवेशन हुनै पर्ने माग गरिएको छ। विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्ने महाधिवेशन प्रतिनिधिहरूको तर्फबाट 25 जनाले हस्ताक्षर गरेर पार्टी विधानको धारा 17 को उपधारा 2 बमोजिम विशेष महाधिवेशन माग गरेको निवेदन कांग्रेस पार्टी कार्यालयमा असोज 29 गते 101 दर्ता नम्बरमा दर्ता गराइसकेको छ। धारा 17 को उपधारा 2 मा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिना भित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनै पर्नेछ। त्यही धाराको उपधारा 3 अनुसारको विशेष महाधिवेशनमा प्रस्तुत गरिने प्रस्ताव समेत विशेष महाधिवेशन माग गरिएको निवेदनमा उल्लेख गरिसकिएको छ। संस्थापन पक्षले महाधिवेशन चुनाव पछि गर्ने र अहिले गगनलाई प्रधानमन्त्री बनाउन अघि सारेर निर्वाचनमा जाने दाउ पनि लगाउने योजनामा छन्। यसका लागि गगनलाई आश्वस्त पार्न अंग्रेजी वा हिन्दी दबाव लगाउने अस्त्र पनि प्रयोग गर्न पछि नपर्ने संस्थापनको दाउ छ। अर्को विशेष महाधिवेशन फिर्ता गराउने हास्यास्पद खेल पनि संस्थापन पक्ष खेलिरहेको छ, तर त्यो पनि सम्भव हुने छाँट देखिएको छैन, किनकि विशेष महाधिवेशनको माग फिर्ता नहुने व्यवस्थाले विशेष महाधिवेशन समयमा नगरिए निर्वाचन आयोगले प्रश्न उठाउने जोखिम छ, किनकि कांग्रेस विधानमा विशेष महाधिवेशन माग गर्ने व्यवस्था छ, तर त्यो फिर्ता लिने कुनै व्यवस्था छैन। यो स्थितिमा संस्थापन पक्षको अकर्मण्यताले कांग्रेसको अस्तित्व नै संकटमा पर्ने अवस्था निम्तिएको छ। यता पुस 29 गते भित्र कार्यवाहक सभापति खड्काले विशेष महाधिवेशन आह्वान गर्ने कुनै प्रक्रिया अघि नबढाएको अवस्थामा गगन पक्षले जोर जबरजस्तीका साथ पार्टी कार्यालयमा उपलब्ध केन्द्रीय कार्य समितिको उपस्थितिमा निर्णय गरेर विशेष महाधिवेशन आह्वान गरी पार्टी र पार्टी कार्यालय कब्जा गर्ने दाउमा छन्, जसले विशेष महाधिवेशन हुँदा पनि र नहुँदा पनि कांग्रेसलाई विभाजन हुनबाट रोक्ने उपाय छैन। पार्टीलाई फुटबाट जोगाउन संस्थापन पक्ष इमान्दारितापूर्वक समयमा नियमित वा विशेष महाधिवेशन सम्पन्न गराउनुको विकल्प छैन, तर त्यसमा पनि संस्थापन पक्षले नियमित महाधिवेशन घोषणा गरेर नयाँ महाधिवेशन प्रतिनिधि चयनको प्रक्रिया सुरु गरी विशेष महाधिवेशन डिसमिस गराउने चाल चल्ने अर्को सम्भावना छ, जसले गगन पक्ष पार्टी फुटाउन बाध्य हुन्छ, होइन भने गगन पक्षको अस्तित्व समाप्त भएर जाने नै छ। त्यसैले महाधिवेशन पक्षधर गगन र विश्वप्रकाशसँग विशेष महाधिवेशन आह्वान गरेर पार्टी नेतृत्व र पार्टी कार्यालय कब्जा र पार्टी फुटाउने दुई विकल्प मात्रै देखिएको छ। यता संस्थापनसँग पार्टीको आन्तरिक लोकतन्त्र कायम राख्दै विधान अनुसार विशेष महाधिवेशन गराउने र गगनले पार्टी कब्जा गरेको अवस्थामा पार्टी फुटाउने विकल्प देखिएको हो। यो परिदृश्यमा देशको सबभन्दा पुरानो लोकतान्त्रिक पार्टी र हरेक आन्दोलनको नेतृत्व सफल रूपमा गर्दै आएको कांग्रेस पार्टीमा संस्थापन पक्षले निषेधको राजनीति गर्न मिल्दैन। पार्टीभित्रको लोकतन्त्र जोगाउन विधानसम्मत तरिकाले अघि बढ्नुको विकल्प नभएको स्वीकार्नु अपरिहार्य छ। होइन भने पार्टीभित्र लोकतान्त्रिक प्रतिस्पर्धा गर्न नसक्ने पार्टी कसरी लोकतान्त्रिक भन्ने प्रश्न उठ्नु स्वाभाविक हुन्छ। देशमा भएको हरेक आन्दोलनलाई आत्मसात गर्दै परिष्कृत भएर राजनीतिक र सामाजिक परिवर्तनको नेतृत्व गरेका कांग्रेसले अहिलेको विद्यमान संकटबाट देशलाई राजनीतिक विकासका लागि चुनावमा होमिन ढिलाइ गर्न नहुने आम आस्थावान नागरिक र मतदाताको अपेक्षा छ। आम नेपालीको विश्वास जित्न सफल नेपाली कांग्रेस जेनजी नवयुवाले सामाजिक सञ्जाल र अनलाइनबाट ल्याएको अहिलेको परिवर्तनलाई संस्थागत गर्न त्यही अनुसारको नेतृत्व लिएर अघि बढ्नु अपरिहार्य छ। अझै मोबाइल चलाउन नजान्ने, सामाजिक सञ्जाल र अनलाइनको बारेमा दखल नराख्ने पुराना पुस्ताले अहिलेको प्रधानमन्त्री डिस्कोर्डबाट चयन भएको यथार्थ स्वीकार गर्नै पर्छ। अहिलेको अनलाइन युगलाई स्वीकार गर्नै पर्छ। यो यथार्थ स्वीकार नगर्नेलाई समयले पाखा लगाउने निश्चित छ। त्यसैले तत्काल महाधिवेशन गरेर अनलाइन युग बुझ्ने सभापतिको नेतृत्वमा कांग्रेस चुनावमा होमिनु पर्ने, नेता कार्यकर्ता आस्थावान समर्थक युवाका साथै पार्टीप्रति आशा र भरोसा राखेका आम नेपालीको भावनाको कदर गर्दै अघि बढ्नु समय र परिवर्तनको माग हो। होइन भने यसपटक कांग्रेसको अस्तित्व समाप्त हुनबाट कसैले रोक्न नसक्ने अवस्था निर्माण भएको छ। यता देशका प्रमुख पार्टी मध्येका नेकपा एमाले पनि समयले मागेको परिवर्तन स्वीकार गरी अगाडि बढ्नुको साटो पुरानै नेतृत्वलाई अगाडि सारेर महाधिवेशन प्रक्रिया अघि बढाइरहेको छ। यसले एमालेलाई पनि विभाजन हुनबाट कसैले जोगाउन नसक्ने परिस्थिति निर्माण हुँदै गएको छ। एमालेको 11औं महाधिवेशन मंसिर 27, 28 र 29 गते भक्तपुरको सल्लाघारी र काठमाडौँको भ्रिकुटी मण्डपमा हुँदैछ, जसमा एमाले अध्यक्षमा ओली तेस्रो पटक नेतृत्वका लागि दौडमा छन् भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। एमाले अध्यक्ष केपी ओलीको अहंकारले जेनजी आन्दोलनमा 76 जनाले ज्यान गुमाएको यथार्थ स्वीकार्नुको विकल्प एमाले जनसँग छैन। त्यही अहंकारले अहिले देशलाई द्वन्द्वमा धकेल्न खोजेको पनि कसैसँग लुकेको छैन। ओलीले साथ लिएर अघि बढिरहेका गुण्डाहरू पार्टीभित्र र बाहिर देशभरि प्रतिकार भोगिरहेको कटु यथार्थ स्वीकार्नु आवश्यक छ। एमालेमा आबद्ध गुण्डा पृष्ठभूमिका महेश बस्नेतको प्रतिकारमा देशभरि युवा उत्रिसकेको र मोरङमा महाधिवेशन प्रतिनिधि छनौटमा परशुराम बस्नेतलाई पार्टीकै नेता कार्यकर्ताले प्रतिवाद गरेको सन्देश बुझ्नु अपरिहार्य छ। देशलाई राजनीतिक निकास दिन र पार्टीलाई विभाजन हुन नदिन एमाले अध्यक्ष ओली अहंकार त्यागेर देशमा भएको युगान्तकारी परिवर्तन स्वीकार गर्नुको विकल्प छैन। होइन भने एमाले र ओली दुवैको अस्तित्व संकटमा पर्ने निश्चित छ। केन्द्रदेखि गाउँ टोलसम्म बलियो जनाधार भएको र एक ढिक्का एमाले अहिले चिरा परेर दुई गुटमा विभाजन भइसकेको छ। एमाले संस्थापन गुटको अध्यक्ष ओली र संस्थापन इतर गुटको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुँदै अहिले ईश्वर पोखरेलले नेतृत्व गरिरहेका छन्। एमाले उपाध्यक्षहरू रामबहादुर थापा, विष्णु प्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिवहरू लेखराज भट्ट, रघुवीर महासेठ, छविलाल विश्वकर्मा र पद्मा आर्याल ओलीको पक्षमा खुलिसकेका छन् भने यी मध्ये कतिपय नेता पोखरेलको पक्षमा आउने अनुमान अझै भइरहेको छ। साथै पोखरेललाई तल्लो तहका नेताहरूको बलियो साथ रहेको छ। एमालेको नेता तथा कार्यकर्ता एक अर्काको अस्तित्व नस्वीकार्ने अवस्था तलदेखि केन्द्रसम्म देखिएकोबाट पनि पार्टी विभाजन निश्चित देखिएको छ। एमालेको महाधिवेशन परिणाम आउँदासम्ममा पार्टी विभाजन हुने अवस्था निर्माण भइसक्नेछ। यसको पछाडि अनेकौं शक्तिहरूले समेत खेलिरहेका छन्। त्यसैले समयको मागलाई स्वीकार गरेर अघि बढ्नुको कसैसँग विकल्प छैन। अहिलेको परिवर्तन युगले मागेको परिवर्तन हो। एमालेका पुराना र बदनाम नेतृत्वलाई समयको माग अनुसार पाखा लगाएर वर्तमान नेतृत्व पनि आएको कुरो बिर्सिनु हुँदैन। त्यसैले एमाले अध्यक्ष ओलीले वर्तमान समयको मागलाई स्वीकार गरेर अहिलेको अनलाइन युगमा देश र पार्टी हाँक्ने नेतृत्व आसन्न महाधिवेशनबाट चयन गर्नु आवश्यक छ। होइन भने माथिदेखि स्थानीय स्तरसम्म बलियो संगठन संरचना भएको एमालेलाई धाराशायी र विभाजन हुनबाट कसैले रोक्न सक्दैनन्, किनकि देशको युगान्तकारी परिवर्तन संस्थागत गर्ने र अनलाइन युगमा देशलाई अघि बढाउने नेतृत्व देशमा आवश्यक छ। त्यसको लागि अहिले पर्दा पछाडिको हिरो बालेनले देशको विकास र समृद्ध राष्ट्र निर्माणका लागि संयोजन गरिरहेको यथार्थ पनि बुझ्नु अपरिहार्य छ। यो यथार्थलाई सार्थकता प्रदान गर्न नै यसअघि जनता समाजवादी पार्टी, माओवादी केन्द्र लगायतका पार्टी विभाजन भइसकेको छ। अझै निर्वाचन हुने दिनसम्ममा कतिपय पार्टी विभाजन हुने खेल देशमा भइरहेको छ। यसबाट कांग्रेस र एमाले जोगिने छाँट देखिएको त छैन, तर उनीहरू सच्चिएर अगाडि बढे भन्न सकिँदैन। यो विद्यमान अवस्थामा के कांग्रेस र एमाले फुट्ला? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। भिडियो लाइक सेयर गरिदिनुहोस् र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। फेसबुक पेजलाई फलो गरिदिनुहोस्। धन्यवाद।